एभ्रिवान, सन्चै हुनुहुन्छ? मेरो मिनी न्यू ब्लगमा हजुरलाई स्वागत छ। मेरो मम्मी यहाँ भाँडा माझ्दै हुनुहुन्छ, पूजाको भाँडा। अहिले बिहान भइसक्यो। यो चाहिँ मेरो माइतीको गार्डन हो। यो चाहिँ मेरो पूजा कोठा। मम्मी हाई गरिदिनु न त। मम्मीले भाँडा माझ्दै हुनुहुन्छ, हातले हाई नगर्ने रे। अब म चाहिँ उठेर नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर मेरो आज सोमबारको व्रत। This is my room, my daughter. मेरो छोरी उठ्दै नउठेको, मन्दिर जाऊँ न भने मान्नु नमान्ने, यत्रो ठुलो छोरीले उठाउनु पर्ने। छिटो उठ क्या, यो सानोमा त उचाल्न सक्नु यो त बुढीले कसरी उचाल्ने? उठ क्या, उठालो भाइ, उठालो, जल्दी उठालो, उठाउन ल ल ल, छिटो छिटो छिटो, ल ल ल, म चाहिँ कपडा मिलाउँदैछु।
म जान्छु फेरि आएर सुत्छु।
अब नुहाइधुवाइ गर्छु, गरेर म मेरो आज मेरो व्रत हो, त्यसैले म नुहाइधुवाइ गर्छु। जान्छ मौसम यता मौसम चिसो चिसो भएको छ गाइज। म चाहिँ अहिले पुरानो घरमा जाँदैछु। हाम्रो मम्मी यता बराल्दै हुनुहुन्छ। यो चाहिँ मेरो पुरानो घर हो, धानबारी। मेरो छोरी कता गयो? पछाडि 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 पछाडि। यो चाहिँ मेरो बारी। म चाहिँ पुरानो घरमा आइपुगेँ। मेरो मम्मी बराल्दै हुनुहुन्छ। यो पुरानो घर हेर्नु, यहाँ चाहिँ धानबारी। यो चाहिँ मेरो धानबारी हो। यो मेरो पछाडिको छोरी हो। बल्ल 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 उठाएर लिएर आएको गाह्रो। यो चाहिँ हाम्रो बाख्रा बान्छ, खसीहरू।
त्यो घाँस काट्न गइहाल्यो भने त्यो एउटा सबैभन्दा कान छोटो भएको त्यसलाई चाहिँ सुई लगाएर 150 त्यसरी है।
मेरो मुर्गी सुतिरह। छोटो कान छोटो भएको,
सबैभन्दा कान छोटो भएको बाख्रा
कस्तो कलर छ र?
खैरो खरानी खरानी।
मम्मी बढाल्दै हुनुहुन्छ।
मैले चिनी अस्ति ल्याएको है पछि।
त्यसले चिन्छ। यहाँ चाहिँ कुखुराहरू। अब म चाहिँ बिहानको मौसम एकदम चिसो। अहिले म चाहिँ नुहाइसकेँ। अब चाहिँ बाख्रालाई कुँडो बसाउन लगाएको। त्यसपछि म सामानहरू लिएर मन्दिर जाँदैछु साथीहरू। म चाहिँ अहिले माइतीमा छु। जान रेडी भइसकेँ। मेरो छोरी पछाडि रेडी हुँदैछ। ल ल ल ल, बर्बाद भएछ खोके बा। मेरो छोरी यहाँ चाहिँ, मेरो छोरी भन्दा सुहाउँदैन हौ। ल म चाहिँ अहिले मन्दिर जान लागेको साथीहरू। मन्दिर आइपुग्यौँ। यो चाहिँ हाम्रो बनस्कण्डी मन्दिर, घरबाट अलिकति नजिकै छ बनस्कण्डी मन्दिर।
यो दुइटा सेमसँग त्यो दुइटा सेम सेम छ।
यहाँ रमाइलो ठाउँ छ अहिले दसैँको बेलामा।
दसैँ होइन, गइसक्यो दसैँ त।
यो चाहिँ मन्दिरभित्र पस्ने गेट हो, श्री बनस्कण्डी मन्दिर। यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि छ। हामी चाहिँ मन्दिर जाँदैछौँ। मेरो छोरी चाहिँ कति राम्री भएर बसे।
खतरा बढाइन्छ।
मुसा कि कुखुरा?
त्यो अघि तल मुसा थियो क्या।
ए कुखुरा। पर्यटन ठाउँ। यहाँ चाहिँ बिहे वर्तमान विभिन्न पार्टीहरू हुन्छ। यहाँ त एकदम प्रशस्त राम्रो छ मन्दिर। हाम्रो छोरी मन्दिर टुकुर टुकुर हिँड्ने। मेरो बिहे पनि यहीँ भएको रे छोरीले भनेको। मेरो बिहे पनि काटिसकेँ। हामी चाहिँ अहिले मन्दिरमा छौँ। बनस्कण्डी मन्दिर अथवा पहिले गणेश मन्दिरलाई पूजा गर्न जाँदैछु। पहिले सुरु चाहिँ गणेश मन्दिरलाई पूजा गरेर बल्ल अरू भगवान्लाई पूजा गर्नुपर्छ, प्राथमिकता छ। त्यसैले म बनस्कण्डी मन्दिरमा पहिले मन्दिर गणेश मन्दिरलाई पूजा गर्दैछु।
दुर्गा भगवान हुन्छ। अहिले यो बन्द छ, बिहानै खुल्दै थियो, अहिले ढिलो भयो म आउनलाई चाहिँ।
यस्तो भगवान् छन्।
दर्शन गर्नु होला हजुरले पनि। मेरो छोरी
ए
मैले एक धोबै उता छोड्छु त। मैले अर्को अहिले हामी चाहिँ माथि मन्दिर जाँदैछु। हाम्रो बनसको निर्माता मन्दिर हो। मेरो छोरीले यहाँ पूजा गरेर आइसके, नाचिरहेछ। ल यो मन्दिर चाहिँ अहिले चाहिँ नयाँ हो, पहिला थिएन मन्दिर। यहाँ चाहिँ यहाँबाट चाहिँ घाँस काट्ने ठाउँ हो। पहिला बेला हामी कति घाँस काट्न जान्थ्यौँ माइत हुँदाखेरि। अहिले चाहिँ अब माइत आएको घुम्नलाई यसो छोरी बसिरहेछ। टिकटक भिडियो फोटो खिचेर सिधै अब घर फर्किँदैछ हामीले पूजासुजा गरेर। मेरो छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछु। एक्सर्साइज गर्न जाने नजाने? जाने एक्सर्साइज गर्न मस्ती के भन्ने। आऊ यता यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो यो चाहिँ। बच्चाहरू हामी जान लाग्यो अब। मैले साथ एक्सर्साइज गर्न जाँदैछु, अलिक मोटो मोटो भएछु कि।
त्यस्तो होइन।
ल यसरी एक्सर्साइज गर्नुपर्छ, यसरी हो साइकल चलाउने त। साइकल चलाउने हो के अरे? साइकल चलाउन नआउने मान्छेले यहाँ आउनु होला साइकल चलाउनलाई।
कुर्ताउनु पर्ने हो कि यसमा, तर मलाई आइरहेको।
एक्सर्साइज गरेर बडी बनाएर फर्किन लाग्छौँ हामी मन्दिर। अब घर फर्किँदैछौँ साथीहरू।
मैले चाहिँ एक्सर्साइज नगरिदिएँ है।
एक्सर्साइज गऱ्यौ? जाऊँ त, कुकुरहरू पनि खाइराखे। पार्किङ गर्ने ठाउँ पनि छ। अब हामी घर फर्किँदैछौँ साथीहरू। यहाँ मैले चिया बसाल्दैछु, यता चाहिँ खाना पकाउँदैछु साथीहरू। आज व्रत, त्यही भएर म आज चिया खाँदैछु, दुधको चिया। चिया खाँदैछौँ। छोरीले चिया र बिस्कुट, मैले ओन्ली चिया। म चाहिँ अहिले घाम ताप्दैछु। हाम्रो बाख्राले घाँस खाँदै घाम ताप्दैछ। हिजो अस्ति पानी पऱ्यो त, आज आकाश एकदम सफा छ। म चाहिँ अहिले घाम ताप्दैछु। यो चाहिँ दिउँसोको 3 बजेको छ। उठेर हामी अब खाजा खान जान लागेका छौँ। खाजा खान जान लागेको। मेरो छोरी त पछाडि छ। अब पानी पला पला जस्तो भएको छ। लागेको मेरो छोरी चाहिँ कपाल कोर्दैछ। म चाहिँ रेडी भइसकेँ फाइनली।
हल्का ठुलो बाल्नु त पङ्खा, मलाई पसिना आयो कि।
भयो म बजार जान लागेको। हाँसेको हाँसै भयो क्या, अब के भन्यो कन्फ्युज भाइ, कन्फ्युज।
हेलो गाइस, हेलो गाइस, अब हामी बजार जान लागेको। यहाँ मेरो कपडालाई हिँडिदिनु भएको छ।
के भन्नु पऱ्यो यसले त। अहिले बजार जान लागेको गाइज।
गाइस एउटा कुरा भनौँ, मेरो मम्मीले ठुलो ड्याडीलाई पनि बिगारिदिनु भइसकेछ।
चुप। अहिले हामी चाहिँ अहिले यो एमएमसी कलेजको नजिकै छौँ, हिँड्दैछौँ। अब त्यसपछि सिद्धार्थ आउँछ।
अब सिद्धार्थ स्कुलको नजिक।
म पढेको स्कुल,
म हो पढेको हो,
छोरी पनि पढेको अरे।
अहिले पढिरहेको, अहिले स्कुल छुट्टी भएर हो।
अहिले स्कुल छुट्टी भयो।
अगाडि जाउँ।
छोरी लुखु कमर मर्काउँदै हिँडेपछि कुन त के हो म त थाहा छैन।
गेडा गेडा परेछ,
अहिले चाहिँ हामी बजारमा छौँ। अहिले चाहिँ बजारको रमना चाडबाडको बेला
हावा चलिरह, पानी पर्ला जस्तो भइरहेछ।
हावा सर चलेछ, पानी परिरहेको छ भन न। त्यो बेला हेटौँडामा चोकचोकमा यस्तो बनाउँछ दुर्गा भगवान्, नौ दुर्गा भगवान्को।
क्लब बनाएको होला।
मेरो छोरी पन्ची बाल्देऊ, त्यो पैसा ल्याएर त पन्ची बाल्देऊ। के गरेको? ल साथीहरू, हामीले सपिङ गरेर आइसक्यो। हामीले चाहिँ छोरी अगाडि हिँड्दैछ, म चाहिँ लुखो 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 अल्छी पाराले। आजको दिन पानी पर्ला पर्ला जस्तो भएको थियो, अलि पानी परेन के अरे, मौसम बादल बाहिर छ, पानी नपर्दै हुन्थ्यो।
कस्तो पानी फ्याँकेको।
घर आइपुग्यौँ फाइनली। हाम्रो मम्मीले घाँस हाल्दै हुनुहुन्छ, बाख्रालाई घाँस हाल्दैन, घाँस बाँध्दै हुनुहुन्छ छोरी। आजको मेरो युट्युब भिडियो यहीँ एन्ड हुन्छ साथीहरू, बाई बाई।